प्रधानमन्त्री एकचोटि चाहिँ नि घुमेर आउँदाखेरि 75-74 करोडको बिल आयो भनेर अस्ति आएको थियो, होइन? हामी बिराम हुँदाखेरि अब तपाईँहरूले बुझ्नुहोला, म कुनै ठाउँमा पुगौँला नपुगौँला, तर म कहिले पनि विदेश गएर चाहिँ उपचार गर्दिनँ, म यहीँ मर्छु।
बताउनु, पहाडवाला मन्त्री आफै खोजी खोजी आएको छ, बिना बेला मेहमान। म आफै आएको छु खोजी खोजी धरानवासीको लागि।
आम धरानी जनताको बुझाइमा चाहिँ 85% अनुदान भनिएको छ र 15% नगरपालिकाको बजेट निकाल्नुपर्छ। यदि भएन भने 85% चाहिँ नेपाल सरकारले लिन्छ नै, अरू ठाउँ लगानी गर्छ। यो चाहिँ धरान नगरपालिकामै लगाइदिए हुन्थ्यो भन्ने अपेक्षा छ, यसमा के भन्नुहुन्छ?
गरोस्, कतै गर्छ भने गरोस्, राम्रो ठाउँमा गरोस्, राम्रो ठाउँमा गरोस्, तर धरानले लिँदैन, ऋण लिँदैन धरानले, होइन? राम्रो ठाउँमा गरोस्। अब माथि म छैन, म मन्त्री होइन, प्रधानमन्त्री होइन, होइन? म प्रधानमन्त्री भएको भए त लिँदिन थियो होला, है? कुनै पनि लोनै लिँदिन थियो होला। अब उहाँहरू हुनुहुन्छ ठुलो बडा, उहाँहरूले कतै तुइन भएको ठाउँमा ब्रिजहरू लगाइदिउन्, होइन? बिचरा छ नि त, होइन? यहाँ बीपी अस्पताल भएको ठाउँमा त्यस्तो समस्या छ, कहीँ कतै बिचरा केही छैन, एउटा स्वास्थ्य चौकी छैन, त्यस्तो ठाउँमा राम्रो राम्रो अस्पतालहरू बनाइदिउन्, होइन? लगानी राम्रो ठाउँमा गरोस्, शुभकामना दिन्छु। अनि अनुदान त ऋणभन्दा डरलाग्दो हुन्छ अनुदान के, होइन? टर्म्स एन्ड कन्डिसन्स के हो त उहाँहरूको, होइन? त्यो त कहिले भन्दैन। यति अनुदान दियो त भन्छ, होइन? यति मिलियन दियो, यति मिलियन दियो भन्छ, तर मिलियन बिलियन डलर दिने मान्छेको केही न केही त त्यसको अस्वार्थ होला।
स्वार्थ त हुन्छ।
हो, त्यो कन्ट्र्याक्ट, त्यो जुन उहाँहरूको जुन इन्ट्रेस्ट हुन्छ नि, बिजनेस डिलको इन्ट्रेस्ट, त्यो चाहिँ कहिले पनि भन्दैन। फेरि
तपाईँ ऋण तिर्ने होइन, तपाईँ नेपाल सरकारले ऋणमा ल्याओस्, अनुदानमा ल्याओस्, तपाईँले अनुदानमा दिइरहेछ 85%, तपाईँले 15% लगानी गर्नुपर्छ।
उहाँलाई नै थाहा छैन कुन अनुदान थियो, कति थियो, के अन्तर्गत थियो, कति पर्सेन्ट थियो, कसले दियो।
भनेपछि यहाँ हाम्रो
अनुदान भन्ने बित्तिकै सशर्त हो कि निशर्त हो, होइन? निशर्त अनुदान चाहिँ हामीले लिने होला, सशर्त अनुदान लिँदै गयो भने त राष्ट्रियता पछि गएर देशै रहँदैन।
भनेपछि हाम्रै
के हो त अनुदान भनेको? तपाईँबाट मैले 100 रुपियाँ लिएँ भने मैले त्यसबाट 200 रुपियाँ बनाउन सक्छु, अनि 100 रुपियाँ र तपाईँको 100 र 50 रुपियाँ ब्याज सहित गरेर 50 रुपियाँ म कमाउन सक्छु भन्ने कन्सेप्टमा मात्रै लिनुपर्छ विदेशी ऋण। क्या जथाभावी विदेशी ऋण लिएर त यस्तो भएको त। यो मेरो अडान भनेको के हो भन्दाखेरि एउटा मेसेज पनि हो क्या, है। हुन त म जस्तै एउटा सानो मान्छे, सानो पदको मान्छेले भनेर त्यत्रो राष्ट्रिय राजनीतिमा फरक नपर्ला, तर मै जस्तो अडान लिने मान्छे सबैजना भयो भने त्यसले एउटा मास परिवर्तन ल्याउँछ कि ल्याउँदैन,
पार्टी खोलेर देशव्यापी रूपमा चाहिँ चुनाव लडेर संसद गएर सरकार बनाएर अनि कार्यान्वयन गर्ने कुरातिर गयो। अब यो बाटो चाहिँ अब
होइन? त्यो त्यतातिर गयो भन्दिनँ म, होइन? त्यो त एउटा आफ्नो आफ्नो एउटा महत्त्वाकांक्षा त राख्न पाउँछ मान्छेले, होइन? तपाईँको पनि त होला नि त। म एउटा चाहिँ नि अहिले यत्रो पत्रकारिता गर्दैछु, भोलि योभन्दा योभन्दा ठुलो गरौँला अथवा केही त सोचिराख्नु भयो होला, त्यस्तो त सोध्छ मान्छेले, त्यो त मैले पनि सोचिरहेको होला, होइन? सबै कुरा अब छताछुल्लै भन्नु पनि आवश्यक छैन। मै हो प्रमुख यहाँ, हरेक कुरा मैले चाहिँ लास्टमा निर्णय गर्नुपर्ने हुन्छ। हरेक बजेटको तपाईँको चाहिँ नि, होइन, सदर गर्ने कि नगर्ने, एउटा नाला सफा गर्नेदेखि लिएर गाडी किन्नेदेखि लिएर को कर्मचारीलाई राख्ने नराख्नेदेखि लिएर सबै कुरा मैले फाइनल गर्ने मेरो सिग्नेचर हो नि त, होइन? त्यति इम्पोर्टेन्ट ठाउँमा र त्यति तपाईँको त मोस्ट इम्पोर्टेन्ट ठाउँमा बसेको मान्छेले नाला किन सफा गरेको भन्दा एउटा मेसेज सिक्छ कि भनेर क्या। मैले नाला सफा गर्दा सबै नाला सफा भनेको होइन,
तर अब मुलुक त अनुदान ऋण नलिकन त चल्दैन, फेरि सरलाई पनि थाहा छ यो, होइन?
चलाउनु पर्यो। अब चलाउनु सक्नुहुन्न भने हामीलाई छोडिदिनु पर्यो, हामी 84मा आउँछौँ। म त्यहाँ पुगेँ भने लिन्न एक रुपियाँ पनि। हो, यो सुनाइदिनु तपाईँको मिडियाबाट,
अब यो चाहिँ यो फेरि कोशीको एजेन्डा चाहिँ 84को लागि मेयर साहबले त्यसलाई जोगाएर राखेको भन्ने।
होइन? विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ त, सिंहदरबारमा हामी आउँछौँ है। हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ, देश चलाउनु दिन्छौँ। कुरा भन्नु हो न त्यो चिज। तर विदेशी ऋण लिएर चाहिँ हामी पानी पनि खाँदैनौँ, बाटो पनि बनाउँदैनौँ। एउटै क्याबिनेट हो नि त, होइन? जस्तै यो मेरो 5वटा औँला भयो नि त, यो औँलाले काम गर्नु खोज्छ, यसले रोक्छ भने जस्तो क्या, होइन? त्यस्तो पो हुन्छ र।
जस्तै यहाँ कलम यो दुई त्यो तिनवटा कलम हुनु पर्यो होला, तिनवटा औँलाले यसो गरेर मैले लेख्ने होला नि। अब एउटाले चोर औँलाले चाहिँ कलम पक्रेर लेख्नु खोज्छ, माझी औँला आएर चाहिँ रोक्छ। काम गर यो खालको होइन छ, कसरी हुन्छ? ट्याङ्की बनाउनु खोज्छ खानेपानी मन्त्रालयले होइन, बजेट पनि छुटाउँछ। टेक्निकल अडिट र फाइनेन्सियल अडिट साथै पब्लिक हियरिङ नगरिकन हामी जोड्दैनौँ, हामीलाई चाहिँदैन। टेक्निकल अडिट, फाइनेन्सियल अडिट र पब्लिक हियरिङ नगरेर सबैको चित्त बुझिसकेपछि मात्रै हामी लिन्छौँ। होइन भने फेरि होइन तपाईँको छैन त्यसमा पनि घोटाला भएको देखिन्छ होइन। अनि कत्रो पाइप लगाएको भन्ने कुरामा पब्लिक के अरे टेक्निकल अडिट हुनु पर्यो। पहिलाको यो आइयुडिपीको योजना उसमा टेक्निकल अडिटहरू नभएको कारणले होइन अहिलेसम्म चाहिँ नि यहाँ भुक्तान गरिरहेको अनेक पऱ्यो, जवाब दिनु परेको। अनि कस्तो रहेछ भने काम गर्न अप्ठ्यारो चाहिँ उहाँहरूको के रहेछ भने नेपाल सरकारको काम गराइ चाहिँ कस्तो छ भने नि सबै कुरो बुझ्नुपर्छ। यहाँ मैले जानकारी दिनको लागि म यहाँ आएको, यो हावामा यसो फाइल सदर गर्ने, ड्रेन बनाउने, बाटो बनाउने, पिच गर्नेको लागि होइन। होइन, जति सक्छु म पब्लिकलाई स्पष्ट मैले जानेको कुरा सिकाउनुको लागि पनि म आएको छु। के छ भन्दाखेरि खाने, किनभने यस्तो छ कि गैर जिम्मेवार पनि छ नि त, त्यसले गर्दा मैले अलिकति पाठ पनि पढाएको उहाँहरूलाई होइन।
भनेपछि
मेरो मात्रै काम हो त पानी खुवाउने होइन नि, होइन, प्रदेश सरकारको पनि हो होइन, सङ्घीय सरकारको हो, प्रदेशको सांसदहरूको हो होइन, सङ्घीय सांसदको होइन, कि मेयरको मात्रै हो त?
हो होइन,
नत्र भने उहाँहरूको पद पनि मलाई दिनु, मैले अस्ति भने त्यहाँ फुली लाएर बस्छु क्या होइन, खुकुरी ती स्टारहरू हुन्छ नि त होइन, खुकुरी चाहिँ मेरो मेयर, अनि मासतिरको के अरे प्रदेशको सांसदको, त्यहाँदेखि मासतिरको फुली तपाईँको उसको, तिनटै म भ्याइदिन्छु फेरि होइन, सदनमा गएर भाषण पनि गरिदिन्छु अशोक दाईको उसमा, तल पनि गएर गरिदिन्छु फेरि, यसो च्यानल मिलाएर चाहिँ नि मन्त्री भयो भने मन्त्री पनि भइदिन्छु फेरि म, काम त म त सबै भारी बोक्नु तयार छु,
ठ्याक्कै चाहिँ
मन्त्री पनि भइदिन्छु फेरि म, एट the same time mayor पनि भइरहेको। 40 करोडको जम्मा काम गर्ने, 4 करोड लगाउने अनि 36 करोड चाहिँ यसपालि त्यो उताबाट के अरे लोन लिने भन्ने किसिमले चाहिँ योजना सुरु गर्नु खोजेको भन्ने मैले बुझेपछि चाहिँ मैले लेखेरै दिएँ। म हामीलाई मेरो उहाँहरूलाई रिक्वेस्ट चाहिँ होइन के हो भन्दाखेरि के थियो र के रहँदै आइराखेको छ र रहिरहनेछ भने राष्ट्रिय योजनामा धरानलाई पार्नुपर्छ होइन। राष्ट्रिय योजना धरानमा केही पनि आएको छैन, केही आएको छैन। अब यहाँ धरानवासी कुनै पनि मान्छे यहाँ भ्रममा नपर्दा हुन्छ, पहिला आएको थियो होइन, त्यो पनि लोन नै थियो होइन।
आजसम्म
एडिबी भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ लोन हो। रेड बुकमा परेर हामीले यस्तो यसपालि 1 अर्ब, अर्को साथी रेड बुकमा त 4 करोड मात्रै छ। भन्नुको मतलब 4 करोडबाट इनिसिएसन गरेर मैले तपाईँको चाहिँ नि जहाँसम्म बुझ्दा चाहिँ मलाई थुप्रैचोटि एप्रोच गर्नुभएको छ, उहाँहरूको त्यो पत्र मैले पढेको पनि छुइनँ। 4 करोड यसपालि 40 करोडको जम्मा काम गर्ने, 4 करोड लगाउने अनि 36 करोड चाहिँ यसपालि त्यो उताबाट के अरे लोन लिने भन्ने किसिमले चाहिँ योजना सुरु गर्नु खोजेको भन्ने मैले बुझेपछि चाहिँ मैले लेखेरै दिएँ, म हामी न इन्ट्रेस्टेड छैनौँ भनेर। म चाहिँ तपाईँको यहाँ यो के अरे धरानी जनतालाई अब नेपाल सरकारलाई नै भनौँ न लोन बोकाउने व्यक्ति चाहिँ होइन,
भनेपछि त्यो 4 करोड पनि चाहिँ नलिने।
नलिने त्यो योजना हुँदैन,
अब मन्त्रीजीले भन्नु
म सदरै गर्दिनँ। अनि उहाँहरू आफै गरेर गर्नुहुन्छ, पछि पानी बेच्नुहुन्छ भन्दा अब किन खान्छ होला अरूले, के भन्नु, त्यो त गर्दैन होला।
त्यो त खास मन्त्रीज्यूको भर्सन अनुसार चाहिँ मेयर साहब एकपल्ट इनिसिएसन गरे भए हुन्थ्यो, एकपल्ट चाहिँ हामी बसेको भए हुन्थ्यो, बा चाहिँ 100% पनि दिन सकिन्छ, बा 90मा पुग्न सकिन्छ, बा चाहिँ 95सम्म पुगिन्छ, बा 5% मात्रै पनि धराने जनतालाई।
यस्तो त त्यो त यहाँ आएर उहाँले भन्नुभयो नि मिडिया खपतको लागि, यहाँ आएर तपाईँलाई चाहिँ यस्तो भनेर भने पब्लिकले त्यहीँ के अरे प्रश्न गर्दैन त होइन, घेरिहाल्छ नि। त्यसले गर्दाखेरि उहाँले त्यो भन्नुभएको छ, मलाई थाहा छ नि कुरा त
मेयर साहब चाहिँ समन्वयमा आउनु भएन भन्ने कुरो हो।
होइन। मैले उहाँलाई भेट्दिनँ नै भनेको थिएँ पहिल्यै पनि, के अरे नआउनुहोस् है भनेको थिएँ, उहाँको त्यो च्यानलबाट आइरहन्थ्यो नि त, नआउनुहोस् म त इन्ट्रेस्टेड छुइनँ यो विषयमा चाहिँ भनेर भनेको।
भनेपछि
किनभने यस्तो छ कि गैर जिम्मेवार पनि छ नि त, त्यसले गर्दा मैले अलिकति पाठ पनि पढाएको उहाँहरूलाई होइन। मेरो मात्रै काम हो त पानी खुवाउने होइन नि, होइन, प्रदेश सरकारको पनि हो होइन, सङ्घीय सरकारको हो, प्रदेशको सांसदहरूको हो होइन, सङ्घीय सांसदको होइन, कि मेयरको मात्रै हो त?
हो होइन,
नत्र भने उहाँहरूको पद पनि मलाई दिनु, मैले अस्ति भने त्यहाँ फुली लाएर बस्छु क्या होइन। खुकुरी ती स्टारहरू हुन्छ नि त होइन, खुकुरी चाहिँ मेरो मेयर, अनि मासतिरको के अरे प्रदेशको सांसदको, त्यहाँदेखि मासतिरको फुली तपाईँको उसको, तिनटै म भ्याइदिन्छु फेरि होइन। सदनमा गएर भाषण पनि गरिदिन्छु अशोक दाईको उसमा, तल पनि गएर गरिदिन्छु फेरि। यसो च्यानल मिलाएर चाहिँ नि मन्त्री भयो भने मन्त्री पनि भइदिन्छु फेरि म। काम त म त सबै भारी बोक्नु तयार छु,
ठ्याक्कै चाहिँ
मन्त्री पनि भइदिन्छु फेरि म, at the same time mayor पनि भइराखेँ
हजुर मेयर साहब ठ्याक्कै चाहिँ कुन खालको अनुदान आएको थियो हामीलाई?
होइन। मल्टिटास्किङ गरिदिन्छु नि म, तर अब मै मात्रै त होइन नि त, उहाँहरूको पनि काम हो होइन।
हो, दायित्व सबैको
जसै नदिने हाम्रो अशोक दाईलाई पर गयो, म त सदनमा छु, म यत्रो चाहिँ नि तपाईँकै धरानको होइन, यत्रो उहाँले पनि त उहाँको भोटर होइन नि, उहाँले भोट दिए होइन धरानले है।
हो।
लु जाउँ न माथि कोकाको पुल मागौँ भने उतापट्टि त्यो पनि नभ्याउने होइन। पानीको लागि पनि कति एकचोटि चाहिँ आउनु भएको थियो है, उहाँकै दलको चाहिँ नि मन्त्री हुनुहुँदो रहेछ अहिलेको मन्त्रीज्यू होइन।
त्यो त एक वर्ष भयो होला होइन, हामी नै भेटेको
अनि त्यतिखेर पनि खै के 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 भन्नुभयो। अनि कस्तो रहेछ भने काम गर्नु अप्ठ्यारो चाहिँ उहाँहरूको के रहेछ भने नेपाल सरकारको काम गराइ चाहिँ कस्तो छ भने नि सबै कुरो बुझ्नुपर्छ। यहाँ मैले जानकारी दिनको लागि म यहाँ आएको, यो हावामा यसो फाइल सदर गर्ने, ड्रेन बनाउने, बाटो बनाउने, पिच गर्नेको लागि होइन होइन। जति सक्छु म पब्लिकलाई स्पष्ट मैले जानेको कुरा सिकाउनुको लागि पनि म आएको छु। के छ भन्दाखेरि खानेपानी मन्त्रालयले पानीको ट्याङ्की बनाउनु खोज्छ, वन मन्त्रालयले रोक्छ। एउटै क्याबिनेट हो नि त होइन।
हो।
जस्तै यो मेरो 5वटा औँला भयो नि त, यो औँलाले काम गर्नु खोज्छ, यसले रोक्छ भने जस्तो क्या होइन। त्यस्तो पो हुन्छ र। अब जस्तै यहाँ कलम यो दुई त्यो तिनवटा कलम हुनु पर्यो होला, तिनवटा औँलाले यसो गरेर मैले लेख्ने होला नि। अब एउटा चाहिँ चोर औँलाले चाहिँ कलम पक्रेर लेख्नु खोज्छ, माझी औँला आएर चाहिँ रोक्छ। काम गराइ यो खालको होइन छ, कसरी हुन्छ? ट्याङ्की बनाउनु खोज्छ खानेपानी मन्त्रालयले होइन, बजेट पनि छुटाउँछ, वन मन्त्रालयले रोक्छ, अनि मेयरले मिलाओस् भन्छ फेरि होइन।
भनेपछि
मेरो अधिकार भए त म त एक मिनटमा मिलाउँछु।
शक्ति पृथकीकरण सिद्धान्त नमिलेको है
छैन, केही छैन भन्दैछु त। तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त भन्दा पनि के छ भने कोअर्डिनेसनै छैन क्या, माथि नै कोअर्डिनेसन छैन। यसरी चलिरहेको छ क्या हाम्रो नेपाल, चलेकै यसरी छ, कोअर्डिनेसन त छँदै छैन। अब त्यही क्याबिनेट होइन, एउटै क्याबिनेट हो नि त, यता के अरे वन मन्त्री बस्ला, उतापट्टि खानेपानी मन्त्रालय मन्त्री बस्ला होइन मिटिङमा।
हो,
अनि खानेपानी मन्त्रीले गर्न खोजेको कामलाई वन मन्त्रीले सहयोग गर्नुपर्छ पर्दैन? भन्नु त पर्छ पर्दैन?
पर्ने हो।
तर नगरिराखेको अवस्था है।
भनेपछि मेयर साहब यो कुन अनुदान थियो त? यो मन्त्रीले अनुदान मात्रै भन्नुभयो, यो स्पष्ट भइदिने थोरै के।
त्यो त उहाँलाई नै थाहा छैन, अनि के भने मलाई भन्नु अब त्यो उहाँलाई नै थाहा छैन कुन अनुदान थियो, कति थियो, के अन्तर्गत थियो, कति पर्सेन्ट थियो, कसले दियो।
भनेपछि यहाँ हाम्रो
अनुदान भन्ने बित्तिकै सशर्त हो कि निशर्त हो होइन? निशर्त अनुदान चाहिँ हामीले लिने होला, सशर्त अनुदान लिँदै गयो भने त राष्ट्रियता पछिको देशै रहँदैन।
भनेपछि हाम्रो
के हो त अनुदान भनेको?
बताउनु पहाडवाला मन्त्री आफै खोजी खोजी आएको छ, बिना बेला मेहमान, म आफै आएको छु खोजी खोजी धरानवासीको लागि। र धरानको मेयर साहब बिना यो प्रोजेक्ट अगाडि बढ्दैन, किनकि सहलगानीको प्रोजेक्ट हो। त्यस कारणले गर्दा उहाँले म सम्झाउन आएको छु, तपाईँ ऋण तिर्ने होइन, तपाईँ नेपाल सरकारले ऋणमा ल्याओस्, अनुदानमा ल्याओस्, तपाईँले अनुदानमा दिइरहेछ 85%, तपाईँले 15% लगानी गर्नुपर्छ। अब मैले आफै काट्न त मिल्दैन यहाँ, यो त प्रोजेक्ट सहलगानीको हो, बिना मेयरको सम्भव छैन यो प्रोजेक्ट। र एकैचोटि 6वटा पैसा यहाँ आइरहेको छ, थोरै लगानीमा नगरपालिकाको सहलगानी हो, ठिक छ। उहाँले 15% दिनलाई समस्या छ भने त्यसको सल्लाह गराउन अर्को बाटो खोजौँ, अर्को बाटो भने एकैचोटि दिनु छैन, फेरि त्यसको ब्याज पनि उहाँलाई तिर्नु छैन 15%को। उहाँले अलिकति म सम्झाउनको लागि आएको थिएँ, भेट्न चाहेको थिएँ, भेट्न पनि मान्नु भएन, फोन उठाउनु भएन। त्यसैले कमसेकम धरानका जनताको बिचमा आएका छौँ। उद्धव वाणिज्य सङ्घको मार्फत धरानवासीलाई म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनुलाई म हात जोडेर नै, किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ। म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। र यहाँ कोही मन्त्री पनि दीर्घकालीन रहँदैन, कोही हामी कर्मचारी होइन, राजनीतिक दलबाट गएका छौँ। र त्यस कारणले म एकदम पोजिटिभ छु र एकदमै यो समस्या हल गर्नलाई म आतुर छु। त्यस कारण मैले यहाँ आएका छौँ। यहाँका धरानका कारण पनि समस्या समाधान हुन्छ, तर यो सहलगानी प्रोजेक्ट भएको हुनाले उहाँले म आग्रह गरिरहेको छु, नभए अर्को बाटो पनि जाउँला, यो बाटो भएन भने अर्को बाटो पक्र्ला, बाटो निकाल्नुपर्छ। बाटो त धेरै किसिमको अहिले त पिच बाटो आयो हामीले, तर कुनै जङ्गली बाटो पनि होला, पहाडको बाटो पनि होला। अब जानै पऱ्यो भने के गर्ने? अब पुग्नु छ मलाई यहाँबाट इटहरी भने ठिक छ, मेन रोड जाम छ भने जङ्गली बाटो जानु जाउँला, तर जानै पर्छ। त्यसकारण धरानको पानीको समस्या अगर मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट रहँदैन, जान्छ अर्को ठाउँमा जान्छ। तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु। म यहाँ प्रतिबद्धता गर्न आएको छु र म आफै खोजेर आएको छु। यो कुरा यहाँले मैले जानकारी गर्नको निमित्त मात्र आएको थिएँ, म जानकारी गराएँ। अब यहाँबाट जान्छु म। तपाईँहरूसित मेरो अनुरोध, उद्धव अध्यक्षजीसित, उपमेयर साहब हुनुहुन्छ उहाँसित, यहाँका सम्पूर्ण नागरिकसित, धरानका सम्मानित जनतासित, यहाँका पत्रकार साथीहरूसित, मेरा अग्रजहरू हुनुहुन्छ उहाँहरूसित म आग्रह गर्न चाहन्छु, एकचोटि प्लिज उहाँलाई सम्झाइदिनु पर्यो। मेयर साहबलाई सम्झाएर एकचोटि मसित छलफल त गरौँ, बरु आज बस्नुपर्छ भने बसौँला, तर समस्या समाधान गरौँ न, भोलि पनि आउँछ, भोलि आउँछु, के फरक पर्छ? तर समस्या समाधान गरौँ, मिलेर गरौँ। यो होइन भने यो, यो होइन भने हो, यो कुन बाटो जाने त? समस्या समाधान त गर्ने सरकारको काम हो नि त, उहाँ पनि सरकार हो, म पनि सरकारको एउटा सदस्य हुँ। मेरो प्रमुख सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त आफै प्रमुख हो सरकारको। त्यस कारणले गर्दा दुइटै सरकार मिलेर धरानवासीको समस्या समाधान गरौँ, त्यसको निमित्त मैले यहाँ आएको थिएँ, यही कुरा राख्दै।
यी कुराहरू छन् नि। अनुदान त ऋणभन्दा डरलाग्दो हुन्छ अनुदान के, होइन? टर्म्स एन्ड कन्डिसन्स के हो त उहाँहरूको, होइन? त्यो त कहिले भन्दैन। यति अनुदान दियो त भन्छ, होइन, यति मिलियन दियो, यति मिलियन दियो भन्छ, तर मिलियन बिलियन डलर दिने मान्छेको केही न केही त त्यसको अस्वार्थ होला।
स्वार्थ त हुन्छ।
हो, त्यो कन्ट्र्याक्ट, त्यो जुन उहाँहरूको जुन इन्ट्रेस्ट हुन्छ नि, बिजनेस डिलको इन्ट्रेस्ट, त्यो चाहिँ कहिले पनि भन्दैन फेरि।
भनेपछि त्यही कारणले गर्दाखेरि धरानले एक्सेप्ट गरेन त्यो बजेटलाई।
मैले कुरै बुझिनँ, मैले चाहेको भनेको राष्ट्रिय योजनाबाट चाहेको हो, होइन? नेपालको आम्दानी छ भने गरोस्, छैन भने नगरोस्, चाहिँदैन हामीलाई।
खोला खोल्सी नै जोडेर खान्छौँ।
यही हो। कहाँ अनि देशलाई लोड दिई सर्दो फर्दो निशाने रुख रोपिन्छ रुख, होइन?
सर्दो फर्दो निशाने जिन्दाबाद
अन्त कता कता पनि गइन्छ। म यसपालि पनि सोच्दैछु अर्को के के गरिन्छ त।
हुन्छ। हस्,
र अर्को कुरा मैले फेरि जानकारी मैले के पनि गराउन चाहेँ भने, अघि बिहान मात्रै प्रदेशले 3टा ओइल खनिदिएको जोड्नुपर्छ भनेर आएको थियो, त्यसको पनि मैले जानकारी गराउन चाहन्छु। टेक्निकल अडिट र फाइनेन्सियल अडिट साथै पब्लिक हियरिङ नगरिकन हामी जोड्दैनौँ, हामीलाई चाहिँदैन। टेक्निकल अडिट, फाइनेन्सियल अडिट र पब्लिक हियरिङ नगरेर सबैको चित्त बुझिसकेपछि मात्रै हामी लिन्छौँ। होइन भने फेरि होइन तपाईँको छैन त्यसमा पनि घोटाला भएको देखिन्छ, होइन? अनि कत्रो पाइप लगाएको भन्ने कुरामा पब्लिक के अरे टेक्निकल अडिट हुनु पर्यो। पहिलाको यो आइयुडिपीको योजना उसमा टेक्निकल अडिटहरू नभएको कारणले होइन अहिलेसम्म चाहिँ यहाँ भुक्तान गरिरहेको अनेक परियो जवाब दिनु परेको। त्यसले गर्दाखेरि त्यो नगरिकन चाहिँ हामी जोड्दैनौँ। मैले यो कुरा चाहिँ प्रदेश सरकारलाई जानकारी गराउन चाहेँ। म त्यही लेखिदिएको छु, अब पत्र आज पठाउँछु।
मेयर साहब, यो कोशीको अहिले सन्दर्भमा यो सप्तकोशीको पानी ल्याउने भन्ने त तपाईँको चुनावी एजेन्डै हो, प्रमुखै त्यही हो।
हो,
अब अहिले कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि मेयर साहबले नै हलो अड्काइदिनु भयो भन्ने तपाईँलाई जुन आरोप लागिरहेको छ कि अहिले, होइन? त्यो ग्रान्ड 85% ग्रान्ड मन्त्रीले भनेको, अब उहाँले चाहिँ फेरि अब अर्को हलो अड्काउने गरी चाहिँ उता राष्ट्रिय बजेट भन्न थाल्नुभयो, यो के हो कसो भन्ने चर्चा छ अहिले, चासो छ।
हलो त अब राष्ट्रिय बजेटमा पार्नुपर्छ नि, मैले त त्यही भनेको त। अब लोन त कहाँ लिने त, अब पुरानै तिर्नु बाँकी छ, होइन?
नगरलाई चाहिँ 85% ग्रान्डै आउने हो मन्त्रीको भनाइअनुसार पनि 15।
85% नेपाल सरकारले त तिर्ला नि त फेरि, होइन? सरकार होला त, त्यो पनि छ।
तपाईँको भनाइ चाहिँ सरकारले पनि लोन लिनु भएन यो प्रोजेक्टको लागि।
हो, राष्ट्रिय आम्दानीमा जानु पर्यो, खर्च कटौती गर्नु पर्यो होइन। अनेक परिको छ नि, सवारीदेखि लिएर खाजादेखि लिएर चाहिँ आमसभादेखि लिएर भ्रमणदेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर दुनियाँभरको खर्च छ नि, त्यसलाई कटाउनु पर्यो। त्यसलाई कटाउने बित्तिकै तपाईँको आइहाल्छ नि।
तर अब मुलुक त अनुदान ऋण नलिकन त चल्दैन, फेरि सरलाई पनि थाहा छ यो होइन।
चलाउनु पर्यो। अब चलाउनु सक्नुहुन्न भने हामीलाई छोडिदिनु पर्यो, हामी 84मा आउँछौँ। म त्यहाँ पुगेँ पनि लिन्न एक रुपियाँ पनि। हो, यो सुनाइदिनु तपाईँको मिडियाबाट।
अब यो चाहिँ यो फेरि कोशीको एजेन्डा चाहिँ 84को लागि मेयर साहबले त्यसलाई जोगाएर राखेको भन्ने
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, त्यो सिंहदरबारमा हामी आउँछौँ है। हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ, देश चलाउनु दिन्छौँ। कुरा भन्नु हो न त्यो चिज। तर विदेशी ऋण लिएर चाहिँ हामी पानी पनि खाँदैनौँ, बाटो पनि बनाउँदैनौँ।
तपाईँको एजेन्डा त फेरि त्यसो भने त पुरानो होला नि त फेरि यो जुन कोशीको पानी खुवाउँछु
त्यो एजेन्डा त म त्यहाँ पुगेर पुरा गर्छु नि,
भनेपछि यो 84लाई यो एजेन्डा राखियो।
भनेपछि 84को लागि चाहिँ अलिकति हात्ती 84को लागि थोरै मसला राख्नुपर्छ भन्ने कुरो बुझियो।
म त्यहाँ पुगेर गर्छु, उहाँले सक्नु भने होइन होइन, त्यसो होइन, अलिकति हाँस्नु भनेर पनि हो, फेरि सानो मान्छेले ठुलो गफ गरे जस्तो नहोस्, त्यस्तै त्यस्तै सोधिदिनु हो होइन।
ल
के छ भने देशलाई ऋण बोकाएर विकास चाहिँदैन क्या हामीलाई, हामी दुःखै गर्छौँ होइन, गोटो कोदालो गर्छौँ। किनभने देश यस्तो जीर्ण अवस्थामा पुगिसक्यो कि अब चल्दैन।
अनि यो राष्ट्रियताको यो जुन भावना त एकदमै धेरै राम्रो हो होइन। तर अब यथार्थ चाहिँ के हो भने फेरि सर कुनै न कुनै योजनाहरूमा अब विदेशी ऋण अथवा विदेशी अनुदान नलिकन त नेपालमा त अब सञ्चालन हुँदैन।
यस्तो छ, विदेशी ऋण कतिखेर कहाँ लिनुपर्छ भन्दाखेरि नि उत्पादनमूलक कार्यमा लिनुपर्छ क्या विदेशी ऋण होइन।
नगरकै हाम्रो पनि लगभग
उत्पादन हुन्छ नि, विदेशी ऋण लिएर ठुल्ठुलो कल कारखानाहरू खोल्नुपर्छ क्या, उत्पादन बढाउनुपर्छ। हामीले त्यो गर्यौँ, नेपाल सरकारले गर्यो। विदेशी ऋण लिएर जो तलब दिइराखेको छ होइन, मनोरञ्जन गरिराखेको छ है, उत्पादनको क्षेत्रमा लगायौँ त हामीले। उत्पादन हुने ठाउँमा मात्रै ऋण लिने हो क्या। तपाईँबाट मैले 100 रुपियाँ लिएँ भने मैले त्यसबाट 200 रुपियाँ बनाउन सक्छु, अनि 100 रुपियाँ र तपाईँको 100 र 50 रुपियाँ ब्याज सहित गरेर 50 रुपियाँ म कमाउन सक्छु भन्ने कन्सेप्टमा मात्रै लिनुपर्छ विदेशी ऋण क्या। जथाभावी विदेशी ऋण लिएर त यस्तो भएको त। यो मेरो अडान भनेको के हो भन्दाखेरि एउटा मेसेज पनि हो क्या है।
अब जस्तो
हुन त म जस्तै एउटा सानो मान्छे, सानो पदको मान्छेले भनेर त्यत्रो राष्ट्रिय राजनीतिमा फरक नपर्ला, तर मै जस्तो अडान लिने मान्छे सबैजना भयो भने त्यसले एउटा मास परिवर्तन ल्याउँछ कि ल्याउँदैन? होइन, ल्याउँछ
सबैमा यो अडान आउनु पर्यो।
हो हो है।
मैले यसैमा नि सर एउटा सन्दर्भ, जस्तो अब हाम्रो नगरको त लगभग आम्दानी आन्तरिक आम्दानी 25-30 को हाराहारी मात्रै हो करोडको होइन, बाँकी
यसपालि हामीले 27 उठायौँ, पोहोरभन्दा पोहोर 22 कि कति उठाएको थियो, यसपालि 27 28।
अब अरू भनेको केन्द्र र प्रदेशकै बजेटहरू त्यो आउँछ। त्यसमा पनि कतै न कतै त फेरि विदेशी ऋण होला अथवा अनुदान पनि मिसिएर योजनाहरू आएको हुन्छ।
त्योसँग म जाँदिनँ होइन, त्यो के मिसिएर आयो भन्ने कुरासँग म जाँदिनँ, तर यो जुन स्पेसिफिक खानेपानीको कुरामा छ नि, त्यसमा चाहिँ हामी के अरे विदेशी ऋण लिँदैनौँ।
खानेपानी
उनीहरूले दिने के के समानीकरण अनुदान के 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 भन्ने कुराहरूमा त्यो ऋण हुन्छ होला भन्नु खोज्नु होइन त। अब त्यो के मिसाएर ल्याउँछ त्यो त थाहा भएन होइन, तर जुन स्पेसिफिक त्यहाँ त्यसको लागि मैले यति लिने भन्ने कुराहरूमा चाहिँ म चाहिँ त्यसमा
हजुर,
खानेपानीमा केन्द्रित हुँदा चाहिँ विदेशी ऋण नलिने।
विदेशी ऋण नलिने।
लिँदैनौँ हामी
यो चाहिँ भनेपछि अब तपाईँहरूले अब एउटा पार्टीको कुरा गरिराख्नु भएको छ, पार्टी खोलेर देशव्यापी रूपमा चाहिँ चुनाव लडेर संसद गएर सरकार बनाएर अनि कार्यान्वयन गर्ने कुरातिर गयो अब यो बाटो चाहिँ अब।
होइन। त्यो त्यतातिर गयो भन्दिनँ म होइन, त्यो त एउटा आफ्नो आफ्नो एउटा महत्त्वाकांक्षा त राख्न पाउँछ मान्छेले होइन, तपाईँको पनि त होला नि त। म एउटा चाहिँ नि अहिले यत्रो पत्रकारिता गर्दैछु, भोलि योभन्दा ठुलो गरौँला अथवा केही त सोचिराख्नु भयो होला, त्यस्तो त सोध्छ मान्छेले, त्यो त मैले पनि सोचिरहेको होला होइन। सबै कुरा अब छाताछुल्लै भन्नु पनि आवश्यक छैन, केही विगत सोचिराखेकै छु मैले पनि सोच्नु चाहिँ, तर सोचे जस्तो सबै काम हुन्छ र।
यथार्थ फरक छ नि होइन। सोच्नु त के के सोचिन्छ, भावना कति मिठो हुन्छ, तर यथार्थ फरक हुन्छ, त्यो चिज हो। तर म एउटा पाठ चाहिँ पढाउन आएको हो क्या नेपाली म यो लाइनमा किन आएँ भन्दाखेरि मैले पाठ पढाउन आएको होइन। एउटा फाटेको लुगा लगाएर हिँडिरहेको हुन्छ, किन लगाएको हुन्छ होइन? यो सर्ट 5 वर्ष पुरानो होइन, 5-7 वर्ष पुरानो लुगा लगाएर किन हिँडिरहेको छु होइन भन्दा केही सिकोस् भनेर क्या होइन। नयाँ नयाँ लुगा लगाएर सर्टसँगले होइन टक्क हिँड्न सक्छु नि म पनि होइन, सक्छु क्या त्यो गर्न। तर किन हिँडिरहेको छु त्यसरी फाटेको कट्टु लगाएर एउटा सानो खुकुरी बोकेर किन हिँडिरहेको छु त भन्दाखेरि हामी जस्तो मान्छे अब सादगी बन्नुपर्छ क्या। हाम्रो जीवन तडक भडकको भयो होइन, नहुने नहुने खर्च गर्न थाल्यौँ है, कार्यकर्तालाई पोसाउने कसलाई के गर्नेदेखि लिएर हरेक छ नि त हाम्रो त छैन, सबभन्दा धेरै त चालु खर्चमा गएको छ नि त हाम्रो त। प्रधानमन्त्री एकचोटि चाहिँ नि घुमेर आउँदाखेरि 75-74 करोडको बिल आयो भनेर अस्ति आएको थियो होइन। हामी बिराम हुँदाखेरि अब तपाईँहरूले बुझ्नुहोला, म कुनै ठाउँमा पुगौँला नपुगौँला, तर म कहिले पनि विदेश गएर चाहिँ उपचार गर्दिनँ, मरे यहीँ मर्छु होइन। हाम्रो अस्पतालहरूको स्तर उन्नति कहिले नगर्ने। अनि अलिकति खोकी चल्यो चाहिँ नि यसो ज्वरो आयो भने हतार तपाईँको चाहिँ जाने, कति करोडको बिल पेस गर्ने अनि तपाईँको दिनुपर्ने, यसरी चल्छ त। जत्रै भए पनि जस्तै भए पनि हर्क साम्पाङ भनेको एउटा सानो सन्देश हो क्या। त्यो सन्देशले उहाँहरू पनि जाग्नुपर्छ भन्ने मेरो चाहिँ हो, मेरो चाहिँ भनाइ हो, जबरजस्ती नै हो। काम गरौँ है, म नाला सफा गरिदिन्छु, धरान उपमहानगरपालिकाको मेयर हो म होइन, मै हो प्रमुख यहाँको। हरेक कुरा मैले चाहिँ लास्टमा निर्णय गर्नुपर्ने हुन्छ। हरेक बजेटको तपाईँको चाहिँ नि होइन सदर गर्ने कि नगर्ने, एउटा नाला सफा गर्नेदेखि लिएर गाडी किन्नेदेखि लिएर को कर्मचारीलाई राख्ने नराख्नेदेखि लिएर सबै कुरा मैले फाइनल गर्ने मेरो सिग्नेचर हो नि त होइन। त्यति इम्पोर्टेन्ट ठाउँमा र त्यति तपाईँको त मोस्ट इम्पोर्टेन्ट ठाउँमा बसेको मान्छेले नाला किन सफा गरेको भन्दा एउटा मेसेज सिक्छ कि भनेर क्या। मैले नाला सफा गर्दा सबै नाला सफा भनेको होइन, हामी सबै त्यस्तो बन्नु पर्यो क्या। अब हामी ठुला बडा भएर बेसरी तडक भडक हिँडेको कारणले विदेशी ऋण ल्याउँदै हामीले चाहिँ मोज मस्ती गरेका छौँ नि त यहाँ होइन। म आएर धरान उपमहानगरपालिकामा मेयरले चढ्ने, उपमेयरले चढ्ने अथवा केही गाडीहरू किन्यौँ, हामीले किनेनौँ, निर्माणका सामग्रीहरू किन्यौँ बरु किन्न सक्थेँ मैले पनि के होइन। 3 करोडको गाडी किन्न सक्थेँ नि मैले, सलल्ल हिँड्थेँ त्यहाँ, अलिक पुरानो पनि भयो त्यो, अर्को मेयरले चढेको त चढ्नु हुँदैन भन्ने पनि छ फेरि हाम्रो त होइन, हो कि होइन है। तारा सुब्बाले किनेको गाडीमा तिलक राई नचढ्ने, तिलक राईले चढेकोमा हर्क साम्पाङ पनि त नचढ्नु पर्थ्यो नि त। हर्क साम्पाङ पछाडि को आउँछ ऊ फेरि चढ्दैन होला होइन। अर्को गाडी किन्न सक्थेँ क्या मैले। उत्पादनमा लगाउनुपर्छ भनेर अहिले हेर्नु त हाम्रो खोला खोले सबै बिजी छ अहिले है, नत्र ठेकदारलाई तपाईँको बोलाउँदा बोलाउँदा उसलाई पैसा दिँदा दिँदा है। यी कुराहरूले गर्दा चाहिँ के हुन्छ भन्दा उत्पादनमुखी कुरामा लगानी लाउनुपर्छ भन्ने उदाहरण पनि मैले दिए हो। यो चिजहरू छन्। अब खै के भन्नु, अब मन पराउँदैन
हुन्छ, हस्।
पहिले चाहिँ अब कोशी
यसै खानेपानी सन्दर्भमा मेयर साहब, आम धरानी जनताको बुझाइमा चाहिँ 85% अनुदान भनिएको छ र 15% नगरपालिकाको बजेट निकाल्नुपर्छ। यदि भएन भने 85% चाहिँ नेपाल सरकारले लिन्छ नै, अरू ठाउँ लगानी गर्छ। यो चाहिँ धरान नगरपालिकामै लगाइदिए हुन्थ्यो भन्ने अपेक्षा छ, यसमा के भन्नुहुन्छ?
गरोस्, कतै गर्छ भने गरोस्, राम्रो ठाउँमा गरोस्, राम्रो ठाउँमा गरोस्, तर धरानले लिँदैन, ऋण लिँदैन धरानले होइन। राम्रो ठाउँमा गरोस्। अब माथि म छैन, म मन्त्री होइन, प्रधानमन्त्री होइन होइन। म प्रधानमन्त्री भएको भए त लिँदिनँ थियो होला है, कुनै पनि लोनै लिँदिन थियो होला। अब उहाँहरू हुनुहुन्छ ठुलो बडा, उहाँहरूले कतै तुइन भएको ठाउँमा ब्रिजहरू लगाइदिउन् होइन, बिचरा छ नि त होइन। यहाँ बीपी अस्पताल भएको ठाउँमा त्यस्तो समस्या छ, कहीँ कतै बिचरा केही छैन, एउटा स्वास्थ्य चौकी छैन, त्यस्तो ठाउँमा राम्रो राम्रो अस्पतालहरू बनाइदिउन् होइन, लगानी राम्रो ठाउँमा गरोस्, शुभकामना दिन्छु म।
सर त्यो यो बिमाको सन्दर्भमा नि अब 3 महिनाको लागि प्रथम सेवा बिन्दु, प्रथम बिन्दु यो फेरि तोकियो। 3 महिना पछाडि त फेरि अब कि त आधारभूत केन्द्र या नगर अस्पताल बनाउनु।
हामी जो गर्छौँ, हाम्रो फाइट पनि रहिरहन्छ, लिगल फाइट होइन, लिगल र सोसल पोलिटिकल फाइट रहिरहन्छ। फाइट भन्ने बित्तिकै कुटाकुट गर्ने चाहिँ भन्ने खोजेको होइन मैले, होइन, तर फाइट फर राइट रहिरहन्छ। हामी जो गरिहाल्छौँ त्यो नाथे, तर हाम्रो दाबी रहन्छ। मेरो दाबी त म अब मैले अघि भने नि त, धरान उपमहानगरपालिकामा एक्लो व्यक्ति हो म, धरानकै हो त्यो भन्ने व्यक्ति होइन, त्यो त म भनि नै रहन्छु।
होइन, त्यो त छँदै नै छ होइन, तर अब 3 महिनामा मात्रै थप भएको त्यो पनि विशेष निर्णय गरेर
त्यो त जो हो गरिहाल्छौँ नि हामी, त्यो नाथे होइन, उहाँहरूले नै सहयोग गर्ने भन्ने कुरा छ, गर्नुपर्छ भन्ने प्रेसर क्रिएट गर्छौँ हामी होइन।
जो हो भनेको।
अब त्यहाँ गर्दा गर्दै फेरि मुद्दा लगाउने खालको कुरा गऱ्यो भने चाहिँ अब पब्लिकले जफ दिइहाल्छ। हामी त के हो र, हामी सर्भेन्ट त हो पब्लिक।